हिन्दूहरूको महान चाड बडा दशैं आज सुरु हुँदै बिहान 8:35 बजे घटस्थापनाको उत्तम साइत। पाकिस्तानमा हुने भनिएको 19औं सार्क शिखर सम्मेलनप्रति देखिएको अन्यल अन्त्यका लागि अध्यक्ष राष्ट्र नेपालले पहल गर्ने, मुख्यालय भएको मुलुकमा सम्मेलन गर्न सकिने भएकाले पहल गर्न विज्ञहरूको सुझाव। आर्थिक वर्ष सुरु भएको 2.5 महिनापछि पूर्ण बजेट पारित। संविधान संशोधन तत्काल अघि बढाउनका लागि एमालेलाई विश्वासमा लिन सरकारलाई सत्तारूढ सांसदकै आग्रह। पाकिस्तानबाट हुन सक्ने सम्भावित आक्रमण रोक्न सीमा क्षेत्रमा भारतद्वारा उच्च सतर्कता। सबै खाले बाहिरी चुनौतीको सामना गर्न मुलुक तयार रहेको पाकिस्तानी प्रधानमन्त्री शरीफको भनाई। र भारतको इस्ट बंगाललाई पराजित गर्दै थ्री स्टारले बोडोलोई फुटबल प्रतियोगिताको उपाधि जित्यो। विधागत पुरस्कारमा समेत ललितपुरे क्लबको वर्चस्व। नमस्कार, कान्तिपुर डायरीबाट साथी लक्ष्मी अनि तेजेन्द्रको समाचार अब विस्तारमा।
नेपालीहरूको महान चाड बडा दशैं आज घर घरमा घटस्थापना गरी प्रारम्भ हुँदैछ। शक्ति स्वरूपा भगवतीको आह्वान गर्न घडाको स्थापना गरी बालुवाको चौकीमा पूजा आराधना गरी हिन्दू धर्मावलम्बीहरूले आफ्ना पूजा कोठा वा दशैं घरमा विधिपूर्वक दियो, कलश र गणेशको पूजा गरी माटोको पूर्ण घडामा गाईको गोबर राखी अँध्यारो कोठामा जौ वा मकै रोपेर जमरा राखी पञ्चरत्न चढाई शक्तिरूपी दुर्गा भवानीको आराधना गर्ने परम्परा छ। यस वर्ष घटस्थापनाको साइत आज बिहान 8:35 उत्तम रहेको नेपाल पञ्चाङ्ग निर्णायक समितिले जनाएको छ। आज रोपेको जमरा विजया दशमीका दिन मान्यजनहरूबाट टीका ग्रहण गर्दा लगाइन्छ। दशैंको टीका लगाउँदा अरू फूलको सट्टा समृद्धिको प्रतीकको पहेँलो जमरालाई प्रयोग गरिन्छ। भगवान श्री रामचन्द्रले रावणमाथि विजय हासिल गर्ने उद्देश्यले शक्ति प्राप्तिका लागि शक्ति स्वरूपा भगवतीको आह्वान गरेको सम्झनामा हिन्दू धर्मावलम्बीहरू आज घटस्थापना गर्ने गर्दछन्। घटस्थापनाको उपलक्ष्यमा आज हनुमान ढोका दरबारमा रहेको दशैं घरमा वैदिक विधिपूर्वक जमरा राखी महाकाली, महालक्ष्मी, महासरस्वती लगायत नवदुर्गा र अन्य शक्तिपीठहरूमा नवरात्रिको पूजाको शुभारम्भ हुन्छ। नवरात्रिभर घर घरमा भगवतीका मन्दिरमा चण्डी र भगवती स्तोत्र पाठ गरी गर्ने चलन छ।
दक्षिण एसियाली क्षेत्रीय सहयोग संगठन सार्कको 19औं शिखर सम्मेलनमा 4 सदस्य राष्ट्रले सहभागिता नजनाउने भएपछि उत्पन्न अन्यल चिर्न अध्यक्ष राष्ट्र नेपालले पहल गर्ने भएको छ। प्रधानमन्त्रीका परराष्ट्र मामिला सल्लाहकार ऋषिराज अधिकारीले सार्क सम्मेलन जतिसक्दो छिटो गर्न नेपालले अध्यक्षको नाताले भूमिका निर्वाह गर्नुपर्ने बताउनुभयो। तर सबै सदस्य राष्ट्रसँग छलफल गर्ने अग्रसरता भने नेपालले देखाएको छैन। नेपालले सार्क देशका राजदूतहरूसँग छलफल गर्न पहल गरिरहेको छ। अध्यक्ष मुलुक भएका कारण तटस्थ बस्नुपर्ने भएकाले पनि नेपालले सार्क सम्मेलन गर्ने वातावरण बनाउन सदस्य राष्ट्रलाई आग्रह गरिरहेको छ। बुधबार राति नेपालले सबै राष्ट्रले वातावरण बनाउनु पर्ने भन्दै विज्ञप्ति निकालेको भए पनि बिहिबार पुनः अर्को विज्ञप्ति निकालेर सार्कको आयोजक राष्ट्र पाकिस्तानले त्यस्तो वातावरण बनाउनु पर्ने जनाएको छ। सार्क बडापत्रमा एक सदस्य मुलुक उपस्थित नभए पनि शिखर सम्मेलन नहुने व्यवस्था छ। 4 सदस्य मुलुक बंगलादेश, भुटान, अफगानिस्तान र श्रीलंकाले एकैपटक अहिलेको अवस्थामा शिखर सम्मेलनमा सहभागी नहुने बताइसकेका छन्। नेपालले सबै सदस्य राष्ट्रसित छलफल गरी स्थान परिवर्तन गराएर भए पनि सम्मेलन गराउन सक्दा मुलुकको कूटनैतिक हैसियत माथि उठ्ने कूटनीतिज्ञहरू बताउँछन्। सार्कमा द्विपक्षीय मामिला प्रतिनिधित्व हुन नहुने र पछिल्लो शिखर सम्मेलन अनुरूप मन्त्री स्तरबाट तिथि तय भएपछि सार्क नहुने भन्ने प्रावधानलाई अघि बढाएर स्थान परिवर्तन गरेर भए पनि शिखर सम्मेलन गर्नुपर्ने उनीहरूको भनाइ छ। स्थानको विषयमा विवाद हुँदा मुख्यालय भएको मुलुकमा समेत सार्क शिखर सम्मेलन गर्न सकिन्छ, तर त्यसतर्फ कसैको ध्यान गइरहेको देखिँदैन। यतिबेला परराष्ट्र मन्त्रालयमा राजनीतिकदेखि कर्मचारी स्तरमा समेत नेतृत्व नहुँदा समस्या देखा परे पनि यसतर्फ पहल नै हुन सकेको छैन। परराष्ट्रका एक अधिकारीले भने शनिबार मन्त्री सचिव फर्कनुहुन्छ, त्यसपछि पहल सुरु हुन्छ।
व्यवस्थापिका संसदले हिजो आर्थिक वर्ष 2073-74 को बजेटसँग आश्रित 3 विधेयक पारित गरेको छ। विनियोजन विधेयक कार्यान्वयनको लागि आवश्यक पर्ने आर्थिक विधेयक 2063, राष्ट्र ऋण उठाउने विधेयक 2063 र ऋण तथा जमानत 21औं संशोधन विधेयक 2073 संसदको बहुमतबाट पारित भएका हुन्। यी विधेयकहरू पारित भएपछि 2073-74 को बजेट बल्ल पूर्ण रूपमा पारित भएको छ। 2 महिना अघि फेल भएका ती विधेयकहरूलाई सरकारले बिहिबार संसद नियमावलीका 5वटा नियम निलम्बन गरी जस्ताको तस्तै टेबल गरेको थियो। जेठ 15मा बजेट पेश गर्नुपर्ने संवैधानिक व्यवस्था अनुसार यसपटक समयमै बजेट आए पनि सरकार परिवर्तनका कारण आश्रित विधेयकहरू पारित गर्न ढिलाइ भएको हो।
नियम निलम्बनप्रति असहमति राखेको प्रमुख प्रतिपक्षी एमाले आश्रित विधेयकहरू निर्णयार्थ प्रस्तुत हुँदा भने मौन समर्थन गरेको छ। पूर्ववर्ती एमाले नेतृत्वको सरकारका समयमा आएका यिनै विधेयकलाई साउन 7 को मतदानमा माओवादी कंग्रेसले फेल गराएका थिए। अर्थमन्त्री कृष्णबहादुर महराले अहिले जस्ताको तस्तै पारित गरिनुपर्ने विधेयक पहिले किन फेल गराएको भन्ने एमाले सांसदहरूको प्रश्नको ठोस जवाफ दिनुभएको छ। दिनुभएन। बरु उहाँले आश्रित विधेयकहरूको महत्व र सिद्धान्तमा केही समय खर्चनुभयो। विधेयकले करका दायरालाई समय सापेक्ष बनाएको, विलासी वस्तुमा कर बढाएको उल्लेख गर्दै महराले कर चुहावट नियन्त्रण सरकारको प्राथमिकतामा रहेको बताउनुभयो। विधेयकमाथिको दफावार छलफलका क्रममा कंग्रेस सांसद भरत कुमार शाहले अल्पमतमा परेको पूर्ववर्ती सरकारका समयमा विधेयक फेल हुनुलाई सामान्य घटनाका रूपमा चित्रित गर्नुभयो। नेमकिपाका सांसद प्रेम सुवालले प्रस्तावित कर प्रगति प्रणाली प्रगतिशील र समाजवादी नभएको टिप्पणी गर्नुभयो। विनियोजन विधेयक पारित भएर बाँकी पारित नहुँदा 2012मा बनेको सामयिक कर असुली ऐनमा टेकेर सरकारले राजस्व उठाइरहेको थियो। ऋण तथा जमानत विधेयक पारित नहुँदा वैदेशिक ऋण साउनेता लिइएको थिएन। राष्ट्र ऋण विधेयक नहुँदा आन्तरिक ऋण पनि उठाइएको थिएन। समयमै बजेट ल्याएर कार्यान्वयन गर्ने भनेर जेठ 15मै बजेट ल्याउने प्रावधान राखिए पनि राजनीतिक चेपुवामा पर्यो। सत्तामै रहेको माओवादी र तत्कालीन विपक्षी कंग्रेसले सत्ता परिवर्तन गर्न बजेट आश्रित विधेयक पारित हुन दिएनन्। यसपटकको सुरुका 2 महिनामा पनि विकास लक्षित पुँजीगत खर्चले गति लिन सकेन। 2 महिनामा 1% पनि पुँजीगत खर्च हुन सकेन। पुँजीगत खर्च नहुँदा अर्थतन्त्र चलायमान हुन सक्दैन।
सत्तारूढ सांसदहरूले मधेस केन्द्रित दलहरूको माग अनुसार संविधान संशोधन प्रक्रिया तत्काल अघि बढाउनका लागि प्रमुख प्रतिपक्षी एमालेलाई विश्वासमा लिन माग गरेका छन्। संसदमा हिजो विशेष समय लिएर बोल्दै कंग्रेस केन्द्रीय सदस्य एनपी साउदले संविधान संशोधनको गृह कार्यका लागि भएका वार्ता संवादलाई पारदर्शी बनाउन र प्रमुख प्रतिपक्षलाई विश्वासमा लिन माग गर्नुभयो। प्रधानमन्त्री पुष्पकमल दाहालले मिडिया मार्फत दशैं अघि नै संविधान संशोधन प्रस्ताव दर्ता गराउने बताएको उल्लेख गर्दै साउदले त्यसको तयारीबारे अनभिज्ञता प्रकट गर्नुभयो। उहाँले भन्नुभयो, यो दलीय सरकार भएको हुनाले प्रमुख प्रतिपक्ष र संसदभित्र रहेका दलहरूसँग वार्ता र संवादबाट संशोधन गरिनुपर्छ। पूर्ववर्ती सरकारका समयमा संविधानको पहिलो संशोधन गरिए पनि मधेसमा आन्दोलन नरोकिएको उल्लेख गर्दै कंग्रेस नेता साउदले सबै असन्तुष्टि सम्बोधन हुने गरी संविधान संशोधन प्रस्तावमा सहमति जुटाउनु पर्ने बताउनुभयो। यसबीच प्रधानमन्त्री पुष्पकमल दाहालले भारतको राजकीय भ्रमणका क्रममा कैलाली नरसंहारका एक फरार अभियुक्तलाई भेटेको पुष्टि भएको छ। संसदको विशेष समयमा हिजो बोल्दै मधेसी जनाधिकार फोरम लोकतान्त्रिकका प्रमुख सचेतक योगेन्द्र चौधरीले प्रधानमन्त्री दाहालले नयाँ दिल्लीको ताज होटलमा भएको सो भेट नियोजित नभएको बताउनुभयो। उहाँ दाहालको भ्रमण टोलीका सदस्य हुनुहुन्थ्यो। उहाँले भन्नुभयो, ताज होटलमा भएको कार्यक्रममा सुरक्षा निकायले कसैलाई पस्न दिएको थिएन। पछि डिनरका बेला थारू आन्दोलनको पक्षमा उभिने सांसदहरू आएका छन् भनेर रेशम चौधरी हामीलाई भेट्न आएका थिए। यसअघि प्रमुख प्रतिपक्षी दलका नेता केपी ओलीले प्रधानमन्त्री दाहालले राजकीय भ्रमणका बेला कैलाली घटनाका एक फरार अभियुक्तलाई भेटेको विषयमा तीव्र आलोचना गर्नुभएको थियो। त्यसको बचाउ गर्दै चौधरीले भन्नुभयो, थारूहट आन्दोलनका एक संयोजकलाई मन्त्री बनाउन हुने, त्यही आन्दोलनको अर्को एक व्यक्तिलाई भारतमा भेट्न नहुने। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि अब बाँकी प्रसंग। प्रधानमन्त्री पुष्पकमल दाहालले संसदीय प्रतिस्पर्धामा आफ्नो दल सहभागी भए पनि संसदीय व्यवस्थालाई जस्ताको तस्तै स्वीकार नगरेको बताउनु भएको छ। माओवादी केन्द्र निकट प्रेस सेन्टर नेपालको एकता महाधिवेशनको बन्द सत्रमा प्रधानमन्त्री तथा पार्टी अध्यक्ष दाहालले संक्रमणकालीन अवस्था र संविधानप्रति जिम्मेवारी बोध गर्दै आफूहरूले संसदीय व्यवस्थामा सम्झौता गरेको बताउनुभयो। उहाँले भन्नुभयो, तर संसदीय व्यवस्था स्वीकारेका होइनौं। कार्यकारी राष्ट्रपति सहितको प्रत्यक्ष निर्वाचनले मात्रै देशको स्थिरता र विकासलाई सम्बोधन गर्न सक्छ। दाहालले युद्धकालमा बन्दुकको लडाईँ महत्वपूर्ण भए पनि शान्तिकालमा पत्रकारको कलम महत्वपूर्ण रहेको उल्लेख गर्नुभयो। उहाँले जनमुखी र निम्न वर्ग लक्षित कार्यक्रम ल्याउन सरकार लागि परेको बताउनुभयो।
गृह मन्त्रालयले दोलखाका सहायक प्रमुख जिल्ला अधिकारी र डीएसपीलाई फिर्ता बोलाएको छ। चरीकोट अस्पतालमा 2.5 वर्षीय बालकको मृत्युलाई जोडेर चिकित्सकलाई माफी मगाएको घटना छानबिनका लागि फिर्ता बोलाइएको हो। गत 7 गते स्थानीय प्रशासनको रहबरमा चिकित्सकलाई माफी मगाइएको थियो। माफी मागेको दृश्य सामाजिक सञ्जालमा पोस्ट गरेपछि चिकित्सक आन्दोलित भएका हुन्। उपचारका लागि अस्पताल भर्ना भएका महादेव रिजालको मृत्युपछि तनाव भएको थियो। प्रहरीको उपस्थितिमा आफूहरूलाई जबरजस्ती माफी मगाउन लगाएको भन्दै चिकित्सकले आपत्ति जनाएका थिए। सोही घटनामा स्थानीय प्रशासनको कमजोरी महसुस गरी सहायक प्रमुख जिल्ला अधिकारी औलख बहादुर आले र डीएसपी रविन कार्कीलाई फिर्ता बोलाइएको स्रोतले बताएको छ। आलेलाई मन्त्रालय र कार्कीलाई प्रहरी प्रधान कार्यालयमा हाजिर गराइएको छ। माफी मागेको विषयमा अनभिज्ञ रहेको उनीहरूले प्रतिक्रिया दिएका छन्।
नेपाली सेनाका जवान र अधिकृतले अन्य मुलुकको स्थायी आवासीय अनुमति पीआर लिन नपाउने भएका छन्। पीआर लिने वा लिन निवेदन दिने सैनिकले जागिर त्याग्नुपर्नेछ। जागिर नछोडी पीआर लिए जागिरबाट स्वत निलम्बन हुनेछ। सैनिक ऐन 2063 को प्रस्तावित संशोधनमा सेनामा पनि निजामती कर्मचारीले जस्तै अन्य मुलुकको स्थायी आवासीय अनुमति पीआर लिए वा लिन निवेदन दिए निलम्बन हुने प्रावधान राखिएको हो। मन्त्रालयका प्रवक्ता शिवसिंह खड्काले कान्तिपुरसँग भन्नुभयो, सरकारकै परिपत्र अनुसार रक्षा मन्त्रालयले ऐन संशोधनको गृह कार्य गरिरहेको छ। सरकारको नीति अनुसारकै सैनिक ऐनमा पनि पीआर लिए वा लिन निवेदन दिए जागिर छोड्नुपर्ने प्रावधान राखिएको हो। स्रोतका अनुसार सेनामा पीआर लिनेहरूले घरायसी वा अन्य समस्या देखाउँदै जागिर छाड्न थालेका छन्। केही सैनिकले पीआर परित्याग पनि गरेका छन्।
प्रमुख प्रतिपक्षी दल एमाले संविधान कार्यान्वयन र चुनाव गराउनका लागि दबाव सृजना गर्न प्रदेश स्तरीय भेला र प्रशिक्षण सुरु गरेको छ। केन्द्रीय कमिटिले हालै पारित गरेको 4 महिने जनपरिचालन अन्तर्गत एमाले हिजो अगुवा कार्यकर्ताको प्रदेश स्तरीय भेला र प्रशिक्षण थालेको हो। हिजो प्रदेश नम्बर 1 अन्तर्गतको भेला सुनसरीको इटहरीमा सुरु भएको छ। वरिष्ठ नेता झलनाथ खनालले हिजो भेला उद्घाटन गर्नुभएको थियो।
शैक्षिक तथा सांस्कृतिक मामिला सम्बन्धी अमेरिकी सहायक विदेश मन्त्री एभेन रायनले हिजो काठमाडौँ हनुमान ढोका दरबार क्षेत्रको गद्दी बैठक पुनर्निर्माणका लागि अनुदान दिने घोषणा गर्नुभएको छ। नेपालस्थित अमेरिकी दूतावासद्वारा जारी विज्ञप्तिमा $7 लाख को सो अनुदान 20औं शताब्दीको सुरुमा निर्मित गद्दी बैठकको जीर्णोद्धारमा लगाइने उल्लेख छ।
5 दिनदेखि आमरण अनसनमा बसेका प्राध्यापक डाक्टर गोविन्द केसीको समर्थनमा चिकित्सा शास्त्र अध्ययन संस्थान त्रिवी शिक्षण अस्पतालका रेजिडेन्ट चिकित्सकहरूले भोलिदेखि पठन पाठनमा भाग नलिने भएका छन्। डाक्टर केसीको माग छिटो पूरा गर्न दबाव दिन बिहिबारदेखि रेजिडेन्ट चिकित्सकहरूले कालोपट्टि लगाएर काम गर्दै आएका छन्। केसीको स्वास्थ्य बिग्रन थाले पनि हालसम्म सरकारी निकायका पदाधिकारीहरू केसीका मागबारे सोधखोज गर्न नआएको गुनासो उनीहरूको छ।
सिन्धुपाल्चोकको राम्चेमा गएराती खसेको पहिरोमा पुरिएर एकजनाको मृत्यु भएको छ, दुईजना बेपत्ता छन्। लगातारको वर्षापछि बिहान 2:30 बजे बाह्रविसे नजिकको राम्चे भिर स्थानीय बस्तीमा खस्दा रामकुमार तिमल सेनाको मृत्यु भएको हो। उद्धव तिमल सेना र उनकी श्रीमती सम्झना बेपत्ता भएका छन्। उनीहरूको खोजी कार्य तीव्र पारिएको प्रहरीले जनाएको छ। पहिरोले घर पुर्दा अन्य 3 जना घाइते भएका छन्। उनीहरूलाई उपचारका लागि अस्पताल पठाइएको प्रहरीलाई उद्धृत गर्दै हाम्रा सहकर्मीले जनाएका छन्।
तपाई लेन मिच्दै हुनुहुन्छ, दुर्घटना गरी भाग्दै हुनुहुन्छ, ट्राफिक प्रहरीको आँखा छलेर ट्राफिक नियम मिच्दै हुनुहुन्छ, जतिसुकै बेला तपाईलाई ट्राफिक प्रहरीले जरिवाना तिर्न फोन गर्न सक्छन्। दुर्घटना तथा सडकमा हुने अवाञ्छित गतिविधि नियन्त्रणका लागि ट्राफिक प्रहरीले हिजोदेखि आफ्नो घुम्ती गाडीमा ड्यासबोर्ड क्यामेरा जडान गरेको छ, जसले सडकमा गुडिरहेको हरेक क्षणलाई कैद गर्नेछ। हुन्डाई गाडीको आधिकारिक विक्रेता लक्ष्मी इन्टरकन्टिनेन्टल प्रणालीले कर्पोरेटर सामाजिक उत्तरदायित्व अन्तर्गत महानगरीय ट्राफिक प्रहरी महाशाखालाई 50 थान क्यामेरा हस्तान्तरण गरेको छ। ट्राफिक प्रहरीका 50वटै गाडीमा क्यामेरा जडान गरिएको महाशाखाका डीआईजी प्रकाश अर्यालले जानकारी दिनुभयो।
राष्ट्रपति विद्यादेवी भण्डारीले ऋषिराम घिमिरेलाई हिजो रूसका लागि नेपाली राजदूत नियुक्त गर्नुभएको छ। राष्ट्रपति कार्यालयले शुक्रबार विज्ञप्ति जारी गरी भण्डारीले मन्त्री परिषदको सिफारिसमा घिमिरेलाई राजदूत नियुक्त गरेको जनाएको हो।
काठमाडौँ कलंकीका सरोज कुमार श्रेष्ठ कान्तिपुर करोडपति योजनाको विजेता बनेका छन्। कान्तिपुर पब्लिकेसन्सले ललितपुरको पुलचोकमा हिजो एक कार्यक्रमबीच दोस्रो संस्करणको कान्तिपुर करोडपति योजनाको विजेता घोषणा गरेको हो। विजेता श्रेष्ठले कान्तिपुर मिडिया ग्रुपको तर्फबाट 1 करोड नगद उपहार प्राप्त गर्नेछन्। कान्तिपुर दैनिकको नयाँ ग्राहक बन्नेहरूमध्ये एकजनालाई गत वर्षबाट गोला प्रथाद्वारा विजेताको घोषणा गर्न थालिएको हो। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि अब आर्थिक प्रसंग। यस साता 4 अर्ब 45 करोड़ रुपियाँ बराबरको शेयर कारोबार भएको छ। कारोबार रकम गत साताको भन्दा 21.27% कम हो। गत साता 5 अर्ब 65 करोड़ 46 लाख 58,000 रुपियाँ बराबरका शेयर कारोबार भएको थियो। यो साता 158 कम्पनीका शेयर कारोबार भए। 24,794वटा कारोबारबाट 52,92,160 किता शेयर खरिद बिक्री भए। गत साता 152 कम्पनीका 72,39,000 किता शेयर खरिद बिक्री भएका थिए। साप्ताहिक कारोबारमा करिब 55.58% हिस्सा ब्याङ्किङ समूहको रह्यो। त्यसपछिको बजार हिस्सा बीमा र विकास ब्याङ्क समूह अन्तर्गतका कम्पनीको रह्यो। साताको कुल कारोबारमा बीमा समूहको हिस्सा करिब 20.37% र विकास ब्याङ्कको हिस्सा 10.05% रह्यो। यसैगरी वित्त कम्पनी समूहको हिस्सा 1.81%, होटलको 0.52%, जलविद्युतको 3.62%, उत्पादन तथा प्रशोधनको 0.23% र संस्थापक शेयरको 4.24% र सामूहिक लगानी कोषको हिस्सा 2.52% रह्यो।
Super strong, life long, Nepal गुणस्तर चिन्ह प्राप्त Vishal cement, all climate cement.
निजी हवाई कम्पनीहरूले करिब 3 महिना कैलाश मानसरोवर तीर्थयात्राका लागि दैनिक 40 वटासम्म उडान भरे। पूर्वमा पर्यटकीय सिजन सुरु भएको भन्दै अहिले उडान रोकेपछि दशैंको मुखमा यात्रु विमानस्थलमै अलपत्र पर्न थालेका छन्। नेपालगञ्ज विमानस्थलमा तारा एयरको 19 सिटे जहाज मात्र छ। त्यसले दिनमा 5 भन्दा बढी उडान भर्न पाउँदैन। त्यसैले यात्रुको चाप बढे पनि पर्याप्त जहाज र उडान नहुँदा यात्रु शास्ति खेप्न बाध्य छन्। सडक सञ्जालमा नजोडिएकाले सबैभन्दा बढी हुम्ला र डोल्पाका यात्रु मर्कामा परेको नागरिक उड्डयन कार्यालयका क्षेत्रीय निर्देशक प्रताप बाबु तिवारीले बताउनुभयो। नेपाल वायु सेवा निगमका अनुसार मध्यपश्चिमका जिल्लामा उडान भर्ने गरी सातामा एक दिन नेपालगञ्जमा जहाज ल्याइने गरिएको छ, तर साताको एउटा उडानले यात्रुको चाप धान्नै सक्दैन।
अब अन्तर्राष्ट्रिय प्रसंग। काश्मीर स्थित पाकिस्तानी सीमा क्षेत्रमा बिहिबार सर्जिकल आक्रमण गरेको भारतले पाकिस्तानबाट हुन सक्ने सम्भावित आक्रमण रोक्न हिजोदेखि देशभर विशेष गरी सीमा क्षेत्रमा उच्च सतर्कता अपनाएको छ। दक्षिण एसियाली दुई आणविक शक्ति बीचमा तत्काल सीधा युद्धको सम्भावना कम रहे पनि दुई देशको सिमानामा जुनसुकै बेला तनाव उत्पन्न हुन सक्ने अवस्था भने रहेको आकलन गरिएको छ। सर्जिकल आक्रमणपछि अहिलेलाई आफ्नो तर्फबाट कुनै सैनिक कदम नचालिने भारतले जनाएको छ भने पाकिस्तानले चाल्न सक्ने कदमबारे दिल्लीमा अन्यल छ। भारतले देशभर उच्च सतर्कता अपनाउनुका साथै सैनिकहरूको बिदा पनि कटौती गरेको छ भने हिंसा फैलन सक्ने सिमानाका नागरिकलाई सुरक्षित स्थानतर्फ सारिरहेको छ। भारतीय सेनाका पूर्व जनरल अशोक मेहता तत्काल दुई देशबीचमा युद्ध हुने सम्भावना नरहेको बताउनुहुन्छ। मेहताले भन्नुभयो, अहिलेका लागि भारतको उद्देश्य सर्जिकल आक्रमण भएको जनाउँदै त्यो पूरा भएकाले अब थप अपरेसन नगर्ने बताइएको छ। भारतीय अधिकारीहरूले पनि अब पाकिस्तानको कोर्टमा रहेको बताइएको भारतीय संचार माध्यमले जनाएका छन्। भारतीय संचार माध्यमले त्यसमाथि पनि पाकिस्तानको सैन्य नेतृत्वले के सोचिरहेको छ, त्यसले दुई देशको तनाव बढ्न सक्छ अथवा साम्य हुन्छ भन्ने कुरा निर्केल हुने आकलन गरिरहेका छन्।
यसैबीच पाकिस्तानी प्रधानमन्त्री नवाज शरीफले इस्लामाबाद कुनै पनि खाले बाहिरीय चुनौतीको सामना गर्न तयार रहेको बताउँदै पुरै मुलुक र सरकार सेनाको साथमा रहेको बताउनु भएको छ। हिजो संघीय मन्त्री परिषदको बैठकमा भनाइ राख्दै उहाँले सो कुरा बताउनु भएको हो। लाइन अफ कन्ट्रोलमा भएको अन्तर्सीमा फायरिङ पछिको कश्मीरको अवस्थाबारे बैठकमा छलफल भएको थियो।
अब खेल समाचार। भारतको गुवाहाटीमा भएको 64औं संस्करणको बरदोलोई ट्रफीको उपाधि नेपालको रुसलान थ्री स्टार क्लबले जितेको छ। उपाधि भिडन्तमा गए राति भारतको इस्ट बंगाल फुटबल क्लबलाई 2-1 गोल अन्तरले पराजित गर्दै थ्री स्टारले उपाधि जितेको हो। निर्धारित समयको खेल 1-1 गोलको बराबरीमा सकिएपछि थपिएको अतिरिक्त समयको 8औं मिनेटमा विमल घरती मगरले गोल गर्दै थ्री स्टारलाई जित दिलाएका हुन्। हारको नजिक पुगेको थ्री स्टारका लागि निर्धारित समयको अन्तिम मिनेटमा देवेन्द्र तामाङले गोल गर्दै टोलीलाई खेलमा फर्काएका थिए। त्यसअघि खेलको 83औं मिनेटमा इस्ट बंगालले गोल गर्दै थ्री स्टार विरुद्ध अग्रता बनाएको थियो। थ्री स्टारले उपाधिसँगै 16 लाख रुपियाँ पनि हात पारेको छ। उपविजेता इस्ट बंगालले 8 लाख रुपियाँमा चित्त बुझायो। विजयी गोल गरेका थ्री स्टारका Bimal Gharti Magar player of the match पनि घोषित भए। डिफेन्डर विजय धिमाल प्रतियोगिताकै उत्कृष्ट खेलाडी चुनिए। थ्री स्टारकै फरवर्ड मार्टिन 4 गोल गर्दै सर्वाधिक गोलकर्ता घोषित भए।
अब मौसम सम्बन्धी जानकारी। आज उपत्यका सहित मुलुकका मध्य पूर्वी र पश्चिमी क्षेत्रमा वर्षा हुने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकाका केही स्थानमा बिहानैदेखि मेघगर्जनसहित वर्षा भइरहेको छ। केही बेरअघि 19 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 28 डिग्री सेल्सियससम्म पुग्न सक्ने महाशाखाको अनुमान छ। सूर्योदय बिहान 5:57 भयो भने सूर्यास्त भरे साँझ 5:50 हुनेछ। अवस्था कान्तिपुर डायरी अहिलेलाई यहीँ सकिन्छ। अर्को बुलेटिन अहिले 8 बजे हुनेछ। लक्ष्मी अनि तेजेन्द्र आगे माग्छौँ। नमस्कार।